यो तपाईहरुले देखिरहेको बाटो एकजना बुवाले खनेर घरसम्म ल्याएको बाटो हो। दर्शक महानुभाव, तपाई देख्न सक्नुहुन्छ तलदेखि घरसम्म उहाँले आफैले खनेर यो बाटो घरसम्म पुर्याएको भन्ने हामीले बुझेका छौँ। अहिले हामी बुवाको घरमा आएका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
एक महिना हाकिमले ल्याएको त त्यो यहाँ त
ओहो बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के छ बुवा, सन्चै हुनुहुन्छ?
सन्चै हजुर। त्रिशुलबाट आउनुभयो कि काठमाडौँबाट?
घोराइबाट। घोराइबाट हजुर।
घरबाट आउनुभयो हजुर। यो अहिले 80 ट्याक्कै
कति वर्ष पुग्नुभयो? ओहो है, आफै खनेर ल्याउनु भयो बाटो है?
हजुर, 80। बाटो आफैले खने, यहाँ घरगोठ बनाउने आफै, सबैलाई म त यो हातमा हजुर माटो खेलाएको खेलाइ हो, ढुङ्गो खेलाएको खेलाइ हो।
अँ ओहो
यो हातमा कहिले आराम छैन हजुर। र कहिले बाटो बिग्रियो भने फेरि उहाँ डुब्नुपर्छ हेर्नुहोस्।
अँ
त्यो बाटो बिग्रियो भने जाने भयो होइन
ओहो, भने बुढेसकालसम्म पनि यो हातले सन्चो पाएन है, विश्राम पाएन।
पाएन हजुर। अब यस्तो भयो क्या, दुखारी मान्छे जन्मिएछु क्या म।
अँ
अब पहिला मैले दुईवटा साथी ल्याएँ, तिनी बसिनन्, तिनलाई छोरापछि फेरि यो मेरो जो बुढी छ यो अन्धीले हेर्नुहोस्, पहिले जन्मने अन्धी, अब त्यो अन्धीले हेर्नु काम के गर्न सक्ने भइए, त्यहाँपछि आफैले हेर्नुहोस्, जो गरे पनि आफैले।
ए अँ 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 ओहो हो
यहाँ एउटा काम हुनु हजुर, मेरो पहिला त यहाँ घट्टो थियो, त्यो घट्टोमा पनि अलि अन्न खाने अन्न आउँथ्यो, त्यो पनि हुन्थ्यो हजुर।
अँ अँ
त्यहाँपछि फेरि बेसार लाउँथेँ, त्यो पनि नाम रह्यो मेरो, बेसार बाजे भन्ने नाम रह्यो हेर्नुहोस्।
अँ ए अँ
मलाई कोहीले कोहीले भन्छ बेसारे ओली, र बेसार बाजे, बेसार बड्डा भन्छ हजुर, बेसार नाम रह्यो।
अँ ए
त्यहाँपछि फेरि बाटो खने, बाटो खनेपछि नि बेसारे बाटो खन्ने बाजे भइयो हेर्नुहोस्।
अँ अँ
त्यहाँपछि नि घरगोठ बनाएँ, यो बेसार बाजेले बनाएको घर ठुल्ठुला मान्छे आएर हेर्छ क्या, ओहो बाजेले गएर गरा खने। अब मेरा सवाल त यो ढुङ्गो पनि उठाउनु सक्दैन, ती छोराले एउटा ढुङ्गै उठाएका छैन, यहाँ एक कोदालो खन्या पनि छैन।
अँ अँ
अब अन्दाजसँग छ, एउटा कान्छो छ कि आँखा नदेख्ने, आँखा देख्ने, त्यो छोरो फेरि सानै थियो, कति 16-17 वर्ष भएको थियो हजुर।
अँ अँ अँ
त्यसलाई मैले अर्कैको नाम बनाएर मैले विदेश पठाइदिएँ।
ए
विदेश पठाएपछि त्यसले काम गर्न सकेन हजुर, बच्चा अब 15-16 वर्षको बच्चा गयो, त्यसले सकेन।
अँ
त्यहाँपछि आएर त्यसले फेरि ऊ काठमाडौँमा उसलाई अन्धालाई डोर्याउने, त्यो अन्धाका भागमा जति पर्छ पैसा त्यही खाने गर्छ उही काठमाडौँमा छ।
अँ कति दिन लगाएर चाहिँ ल्याइ पुऱ्याउनु भयो बाटो यहाँसम्म भन्नुहोस् त?
बाटो त मैले 3 वर्ष खने हजुर, 3 वर्ष
3 वर्ष। ओहो, 36 महिना लगाएर तपाईँले घरसम्म बाटो ल्याइ पुऱ्याउनु भयो है?
हजुर। घरसम्म होइन हजुर, गाउँसम्म, गाउँसम्म पुर्याएँ।
गाउँसम्म पुऱ्याउनु भयो?
पहिला घरसम्म ल्याएँ, फेरि गाउँसम्म पुर्याएँ।
अँ
यही मेरो बुढी हिचो छ, यही बुढीले भने कि अब यहाँ त ल्याउनु भयो, अब त्यो गाउँमा हामी त्यो के यो मोबाइललाई चार्ज गर्ने, म कसरी जाउँला, हामी कसरी जाउँला भन्दा फेरि त्यो बाटो लैजाउँ, यहाँबाट खनेर यहाँबाट यहाँबाट घुमाएर यसरी ढिका माथि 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 घुमाएर यहाँ त्यो परबाट पछाडि ल्याएको हो क्या।
अँ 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 ओह अँ अँ अह ए
अनि यहाँबाट यो घरमा आउने भयो बाटो भनेर फेरि घुमाएर काटेर परबाट मिलाएका हो। गाउँमा ल्यायो, गाउँमा पुर्याउने बेला 2 किलोमिटर ट्याक्कै भयो।
ओहो अँ
फेरि 1 वर्ष खने यता, यता चन्द्रगोफा जाने बाटो, त्यहाँ पनि 1 किलोमिटर खने, त्यहाँ पनि 1 वर्षमा खने।
अँ अँ
अब खने भन्दा यसो क्या टरेस पुरा भयो, यो अटासम्म हरेर बनाइदिइहाल्नुहोस्।
तपाईँले है?
अब माथि आएर खन्यो, तर झ्याला लगाइदियो, ढुङ्गा लगाइदियो, माथि माटो खनेर त्यहाँ सिधा गरिदियो हजुर, भइगयो हेर्नुहोस्। त्यो पनि 1 वर्षमा यो बाटो हिँडेर पर छ, यता उता यो पूर्व जान्छ त्यो बाटो
ओहो जम्मा जम्मी कति किलोमिटर खन्नुभयो तपाईँले यहाँ बाटो भन्नुहोस् त?
3 किलोमिटर हो, 3 किलोमिटर हजुर, 3 वर्ष
3 किलोमिटर, 3 वर्ष लगाएर आफ्नो लागि मात्र होइन गाउँसम्म चाहिँ पुऱ्याइदिनु भयो बाटो
सबै जनतालाई भयो हजुर।
है?
हजुर जनतालाई सबै माथि जुम्ला टाकुरा भन्छ नि, जुम्ला टाकुरा माथि यो के भन्छ मुलकोट, त्यहाँसम्म माथि हट्छ यहाँ
अँ अँ अनि यो घर चाहिँ कति समय लगाएर बनाउनु भयो त?
बाइकमा अटामा यिनी घर हजुर।
अँ
यिनी त यहाँ हजुर पहिला खोलाबाट ढुङ्गा बोक्दा बोक्दा भयो, तर खोलो छ नि हजुर, त्यो खोलाबाट ल्याएको ढुङ्गा, त्यहाँबाट यहाँ उँभो खोला उँधो खोला यो सबै ढुङ्गा बोक्दै फाल्दै गयो।
अँ अँ
त्यो पहिलाको त्यो घर छ त्यो घर बनाउन त ढुङ्गा थियो पहिला, मेरो भेरी बनाएका थिए घर सानसानो, त्यहाँमा थपेर बनाएँ। योमा त पुरै ढुङ्गा आफूले बोकेको, यो पुरै नै कुर्मी ल्याएको कुर्मी।
अनि घर पनि आफै बनाउनु भयो? ए कुर्मी ल्याउनु भयो। ए ल, अब बसेर गफ गरौँ है, हुन्छ?
हजुर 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 आउनुहोस्।
ल
मतलब
हो, शीतलामा बसेर गएको।
सुन्नुभयो होला, मेरो एकपटक जाँदैन भाडा 8वटा भाडा थियो नि पहिला, मैले भनेको थिएँ मेरो 8वटा भाडा लिएर यिनी हात चलेको त यसो गरी माटो फाले भनेको थिएँ नि, तिनी भाडा गए हजुर म त्यो यो पोखराको यो ती भाडा यिनी कोदाला फरुवा गैँची सप्पल यिनी सब पोखरा राजबहादुर गुरुङ भन्ने लिनुभयो।
ए भाडा?
त्यहाँपछि फेरि फेरि जोडेको भाडा लिएँ, फेरि ल्याएर हजुर फेरि पनि काम गर्दैछु। यो जो बाटो छ नि यो अलिकति कहीँ बिग्रियो, गाडी नचल्ने भयो भने फेरि मै जाने भयो। ल ल ल, अब के गर्नु त बाबु, ताकत पनि छ, ताकत नभए कसरी गर्ने हजुर?
अझै पनि आफै गर्नुहुन्छ सरसफाइ?
80 वर्ष भइसक्दा पनि कोदालो फरुवा उठाउन सक्छु, काम गर्न सक्छु।
है ल।
काम गर्ने त मैले आएको अब भने बडो भयो हजुर, अब बुढो भयो हजुर।
यहाँ पनि घाम रहेछ नि बुवा,
घाममा
यतै आउँछ भट्टा, उतै
यस्तोमा बस्नु न बाबु, यस्तैमा म के ओछ्यान ल्याइदिन्छु,
यहाँ बस्नुहोस् त बुवा।
ऊ हो त्यहाँ, हो त्यहाँ,
आज कथा त हजुरको सुन्ने हो।
हो त्यहीँ बस्नुहोस् त बुवा,
यहाँ बस्छु।
हजुरले घाम हुन्छ कि?
घाम हुन्न।
गजब हुन्छ सर नि।
म बड्डाले त यसो हेर्नु न, कोट झन् तातो तातो पहिर्नुपर्छ।
अँ
जललाई पो गर्मी हुन्छ, मलाई त गर्मी कहाँ होला। म त ऊ हिउँदो र बर्खा 12 महिनामा जाडो लाग्ने हजुर।
अँ
काम गऱ्यो भने अलिक तात्तिन्छ ज्यान, काम नगर्ने भने त ऊ चिसो चिसिन्छ।
हजुर
तपाईँलाई त काम गर्नै राम्रो लाग्छ होला त्यसो भए।
हजुर मलाई अहो, अब तपाईँ मेरो साथ बस्नुहोस्, बस्ने एक महिनासम्म बस्नुहोस्, म कति काम गर्छु के गर्छु तपाईँलाई थाहा हुन्छ। तर बेसार पिस्न गएँ हजुर, 9 दिनमा मैले बेसार पिसेकेँ। 9 दिनमा खने त्यो पिसाएको बेसार छ 2 मुरीसम्म होला, 2 मुरी 50 पाती बेसार छ।
ओहो
अब त्यो बेच्ने कसरी हजुर?
लाइट मिले
अब बिहान यी अन्डाहरूलाई खाना पकाउन खुवाएर अब यहाँबाट फेरि बाटो लगाएपछि राना गाउँ पुग्नु पऱ्यो हजुर, त्यहाँबाट मजा पुग्नु पऱ्यो, मोतीपुरसम्म
घाम पऱ्यो अनुहार।
ठिकै हुन्छ हेर्नु है।
पुग्छ। ल्याइदिनु भयो यो के भन्छ यो
ल ल भइहाल्यो।
हो
बुवा त प्रेरणाको पात्र हो, हजुर जत्तिकै सङ्घर्षशील मान्छे यहाँ कोही छैन बुवा।
हो गर्छ नि म त।
हजुरको त पुरै बिबिसीमा समाचार बज्यो, विद्या चापागाई आउनुभयो होइन त?
हजुर मैले त हजुर कामका कुरा गरौँ कि क्या कुरा गरौँ, ल 25 वर्ष इन्डिया पनि गरेँ हजुर मैले। अब वहाँका जिम्मेदारले जो भने ऊ काम गरियो हजुर, पेटी पनि बोकियो, स्याउ ढोलियो, स्याउ पनि खाइयो हजुर। दिनका 20-25 वटा स्याउ खाइन्थ्यो हजुर, खाएको खाएँ।
एक दिनमै?
अब यताबाट स्याउ खान्छु, यताबाट भारीले त्यो यसै पिसल छ हो। 20-25 वटा स्याउ खाने पनि हजम हुन्थ्यो क्या, हजम गर्थ्यो उयोले त। अनि उयो बान्दरले टोक्यानी गरेर खान्दा हजुर, काम काम टोक्ने फाल्ने केही खाने। जिम्मेदारले भन्थ्यो अरे बहादुर तिमी मान्छे हौ कि बान्दर हौ, यतिका स्याउ किन खायो भन्थ्यो। अब उखा स्याउ तर आफ्ना भुइँमा पनि स्याउै छन्, बोरामा स्याउै हालेको छ। अब स्याउ घोप्टिएका घोप्ट्यै, लोटेका लोटै। अब ठुला ठुला बगैँचामा जाने हजुर, स्याउ ढोल्ने, स्याउ खाने, पेटी ढोल्ने, यसो डोकामा स्याउ बोकेर घर ल्याइदिने। गर्दा गर्दा 25 वर्ष बित्यो हजुर। हो बिताइदिएँ हजुर, 25 वर्ष स्याउ खाएर स्याउ बोकेर बिताएँ हजुर।
स्याउ बोकेर 25 वर्ष बिताउनु भयो। ओहो
त्यही ताकत हो भन्छ कि म बड्डेले काम गर्ने त्यही स्याउको ताकत हो भन्छन् मलाई। भन्छन् म त
खानाभन्दा बढी स्याउ खानुहुन्थ्यो क्या तपाईँले त्यो बेला?
अब यही भन्नुहोस् कि अब उसले के छ गहुँ हुन्थ्यो गहुँ र अलिअलि भात कहीँ कता खान्थ्यो त्यहाँ पनि। स्याउ त अब बिहानबाट खाएको साँझसम्म फेरि स्याउ यो स्याउ होइन जो यहाँ नेपालमा आउँछ नि त्यो स्याउ होइन, रोयल भन्ने रातो खुनको तरफ हुन्छ, मिठो पनि हुन्छ। त्यही स्याउ खाने हामीले छान्न खाने। र जिम्मेदारले भन्थ्यो क्या क्या गर्न भाइ, यिनी भादरले त मेरो अच्छा अच्छा स्याउ खाइदिया खाइदिया यार भन्दा।
ओहो
हामी त गैला पेला नखाने क्या हजुर, चोट लागेको स्याउ नखाने, ढुङ्गाबाट जो रातो राम्रो स्याउ छ उही खाइदिने हामीले।
ए ओहो
अब घरका जिम्मेदारसित घरका जस्ता मान्छे बनेका हुन्थ्यौँ, खाएका खाइ, उसले किन खाने पनि नभन्ने हजुर, खाएको खाइ।